गुड मर्निङ सबैलाई, शुभ बिहानी, नमस्कार। रातभरि गडङ गुडुङ गरेर पानी पर्यो भनेको थियो, यस्तै हो पानी परेको अलिअलि, तर डिस्टर्ब धेरै, निन्द्रा नपुगेर रातभरि गडाङ गुडुङ गडाङ गुडुङ आवाजले यति डिस्टर्ब भयो के भन्ने, यति गर्मी थियो बाफ्रे। त्यो के भन्छ पसिनाले बिस्तारै भिज्ने गरेर के यस्तो पनि हुन्छ कहीँ, लास्टै गर्मी। हल्का शीतल छ तर त्यो हिसाबको शीतल चाहिँ छैन। कस्तो भयो होला कि मौसम, के भएको होला, पानी पनि भने जस्तो खासै त परेको छैन के, त्यो अलिअलि हावाले ढाल्दैछ त्यही हो, अरू त के पर्नु र, खासै केही परेकै छैन। हेरौँ अहिले दिउँसो पर्छ कि नै। गडङ गुडुङ गडङ गुडुङ पनि गरेछ, पानी पर्ला जस्तै त भएको छ, के गर्छ हेरौँ। हावा चाहिँ लास्टै चिसो छ, कता पऱ्यो पानी पनि नारायणघाटतिर पऱ्यो कि। शुभ बिहानी सबैजनालाई। चराको चिरबिर बिहान कस्तो मजा लाग्ने क्या है। फिरफिरे हावा चल्यो, ओहो आउँछ कि आउँछ कि पानी, आउँछ कि आउँछ कि, आउने हो कि आउने हो कि, हेरौँ। के जे गरे पनि चिया चाहिँ खानै पर्ने। जिरा धनियाँ हिजो पिसेको मसिनो भएन है, मिक्सरमा फेरि पिस्ने हो। घाममा सुकाएको, घामसाम छैन, छतमा लग्यो। अब छतमा लाने मान्छे कोही छैन यहाँ, मलाई जान पनि झ्याउ लागिरहेछ, आफू त लाग्यो। छिमेकीकोतिर यसो घुमघाम गरेर आउनु पर्यो। हे भात ल्याएको थिएँ कि रे फेरि, अब एकछिन पछि दिन्छु, घाम धेरै छ। चुप चुप। बाबु चाहिँ अचार खानु नखाने रे, सब्जी यता छ, बाबु चाहिँ खाने होला, म चाहिँ आफ्नो भाग लिएर बसेँ खाना खान। हामीले यो कुचो के यस्तो धेरै डाँठ हाल्ने के, दुईवटा कुचो खोलेको हामीले, दुईवटा खोल्यौँ है, दुईवटा कुचो खोलेको, हेर न यस्तो छ के। अहिले यस्तो राम्रो झ्याम्मको भयो। एकजना बहिनीले आउँदो रहेछ बनाउन, बनाइदिनु भयो। यत्रो वेस्टेज गयो खेर, हेर्नु न यहाँ ल। आखिर यस्तो राम्रो कति झ्याम्मै भयो ल। अलिकति चाहिँ यो काटिदिनु पर्छ, अरू चाहिँ ठिक भयो ल। यति चाहिँ फाइदा भयो, राम्रो भयो, लगाउन सजिलो हुने भयो। लिएर बरु राम्रो गरेर दिए हुन्थ्यो नि, बरु यस्तो झ्याङकटा हालेर यस्तो पनि गर्ने, अनि त्यहाँबाट कसलाई उतो लाग्दैन र, जसलाई पनि लाग्छ नि। पैसा हाल्यो भने हाले जस्तै नहुने, अनि त्यहाँबाट सबै यस्तो यस्तो हालेर बनाइदिने, अनि चित्तै नबुझ्ने गरी झाडु बढार्दाखेरि के काम लाग्यो त। अब यसरी खोलेर दुइटालाई एउटा बनाउन पर्ने, त्यही पनि बिचरा एकजना बहिनीले जान्नु हुँदो रहेछ, त्यहीँ ल्याएर बनाएको। यस्तो पनि ल, पैसा चित्त बुझ्दो लिएपछि त सामान पनि चित्त बुझ्दो दिनु नि, नपुगे अझै थपिदिन्थ्यौँ होला, तर यस्तो बनाएर दिने ल, यस्तो ल के भन्ने।
कसले दिएको होइन तिमीलाई?
अटादी बाबा।
असलको बाबाले हो? के भनेको थियौ त तिमीले?
अटादी बाबा कुटिदिन्न कुनानी।
ए तिमीले कुर्सी दिनु भनेको थियौ? ए दिनु भएन हो र?
नाइ।
यता हेर न त।
ए त्यसो भने कुर्सीमा बस्न मन लाग्थ्यो तिमीलाई? कुर्सीमा बस्न मन लाग्थ्यो हो? कुर्सीमा बस्न पाएनौ हो?
नाइ कुनानी दिन्न कुनानी अटाल बाबा दिन्न कुटी।
हँ? ए मम्मीलाई भनिनौ तिमीले?
अनि।
भनेको हौ? ए।